आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई फेरि पनि स्वागत तथा नमस्कार भन्न चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारी रोगको कारणले गर्दाखेरि थुप्रै मानिसहरूले ज्यान गुमाउनुका साथसाथै थुप्रै मानिसहरू हस्पिटलको बेडमा आइसोलेसनमा राखेर उपचाररत बसिराखेका छन् र अहिलेसम्म भ्याक्सिनको कुनै निश्चित पत्ता नलागेको र धेरै मानिसहरू यसको सङ्क्रमणको कारणले गर्दाखेरि अनि विभिन्न विचलित भइराखेको अवस्थामा छन्। त्यसै क्रममा सरकारले आफ्नो देशको बसेको बैठक अनुसार, देशको मन्त्री परिषद बसेको बैठक अनुसार लकडाउनको निश्चित समय तोके जस्तै नेपाल देशले पनि विभिन्न समयरतमा चाहिँ आफ्नो देशलाई सङ्क्रमित धेरै नफैलियोस् भनेर विभिन्न समयको लागि चाहिँ लकडाउन गरेको छ। त्यसै क्रममा सरकारले पहिलो पटक 15-16 गतेसम्म 11 चैत 11बाट 18 गते बिहानसम्मको लागि चाहिँ लकडाउन घोषणा गरेको थियो भने त्यसको सङ्क्रमित व्यक्तिहरू चाहिँ बिस्तारै बिस्तारै देखिएको कारणले गर्दाखेरि अनि सरकारले फेरि त्यो समय अवधि नसकिँदै सरकारको मन्त्री परिषदको बैठकले फेरि समय अवधि थपेको छ र 25 गतेसम्म पुगाएको छ। त्यसपछि फेरि त्यो समय अवधि सकिँदै आज 25 गते, आज मात्रै, आजदेखि आज सकिएको छ। हिजो मात्र मन्त्री परिषदको बैठक बसेर लकडाउनको समय अवधि वैशाख 3 गतेसम्म पुगाएको छ। यो वैशाख 3 गतेसम्म लम्ब्याउने निर्णय मन्त्री परिषदले गरिसक्दाखेरि अनि लकडाउनको अवस्थामा थुप्रै ठाउँमा मानिसहरू भोकमरीमा छन्, थुप्रै मानिसहरू चाहिँ श्रमजीवी काम गर्ने श्रमवर्गहरू चाहिँ भोकमरीमा, कतिले राहत बाँडी राहत पाइराखेका छन्, कति राहतमा चाहिँ विभिन्न विभिन्न हिनामिना भइराखेको हामीले समाचारमा सुन्नमा आएको समाचारहरूमा देखिराखेका छौँ। र अझ पनि अब वैशाख 3 गतेसम्म सारिएको लकडाउनले मान्छेको जनजीवनमा कतिको प्रभाव पार्न सक्छ र त्योभन्दा अझ बेसी यो रोगले कति मानिसलाई आक्रान्तिक बनाउन सक्छ भन्ने विषयमा हामी त्यसमा पनि एकदमै चिन्तित व्यक्त गरिराखेका छौँ। त्यसकारणले सबैजना चाहिँ यो महामारी र यो सङ्कटको बेलामा धेरैजना भोकमरी, दुःख, पीडा अनि अलपत्र एक ठाउँदेखि अर्को ठाउँसम्म जान नपाउनेदेखि लगेर धेरै मानिसहरू देश विदेशमा विभिन्न एयरपोर्टहरूमा, बस पार्कहरूमा, सडकहरूमा अनि थुप्रै लामो सडकहरूमा चाहिँ मानिसहरू अलपत्र परिराखेको छन् र आफ्नो घरसम्म पनि आउन सकिराखेका छैनन्। प्रिय मित्रहरू, प्रिय सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेरको समय भनेको सेफ स्टे एकदमै समय, तपाईँले यो समयमा आफू सुरक्षित रहने, आफू बाँचेपछि अरूलाई बचाउन सकिन्छ, आफू रहे भने अरूलाई रहनलाई प्रेरित गर्न सकिन्छ। त्यस बावजुद तपाईँहरूले आफू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहीँ रहेर, त्यहीँ बसेर सरकारलाई तपाईँले सहयोग पुगाउनुहोस् भनेर विनम्र अनुरोध गर्न चाहन्छौँ। कतिसम्म, कति दिनसम्म अझ फेरि लम्ब्याउने हो हामीलाई थाहा छैन। तर पनि प्रिय मित्रहरू, तपाईँहरूले यतिखेर भएको आफूसँग भएको अरूलाई बाँडेर बाँडीचुँडी खाने बस्ने कुराहरू छ। अनि त्यसपछि आफ्नो परिवारसँग एउटा असल समय व्यतीत गर्नुहोस्। यो समय तपाईँहरूको लागि एकदमै आफ्नो फ्यामिलीसँग टच रहेर यतिखेर चाहिँ तपाईँले असल प्रकारले बस्ने र सरसफाइमा धेरै ध्यान दिने कुराहरू छ। अनि WHOले अपनाएको र अनि स्वास्थ्य चिकित्सक वैज्ञानिकले अपनाएको जति पनि नियमहरू छ त्यसलाई आत्मसात गर्दै आफ्नो जीवनलाई सुरक्षित राखेर अगाडि बढ्नु हुन हामी तपाईँहरूलाई विनम्र अनुरोध गर्दछौँ। यो यति तपाईँलाई भन्दै आज हामी यहाँबाट बिदा हुन्छौँ। फेरि यस्तै कुराहरू अपडेट तपाईहरूलाई ल्याएर अरू समयमा पनि नयाँ अपडेट ल्याएर आउने नै छौँ। तबसम्मका लागि बिदा हुन्छौँ। साथै यो च्यानललाई हेरेर लाइक, सब्सक्राइब, सेयर गरेर तपाईहरूले सबै महानुभावहरूको बिचमा सुसन्देश छरिदिनको लागि विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
Press the bell icon on the YouTube app and
कृपया यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु।